अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरेश प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ र विशेष गरी तपाईँ दर्शकले विभिन्न माध्यमबाट पठाउनुभएका प्रश्नको पनि सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ र गर्नेछौँ पनि। आजको अङ्कमा पनि हामी चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग नेपाली सेयर बजारको पछिल्लो अवस्था सँगसँगै तपाईँ दर्शकले पठाउनुभएका प्रश्नहरूको सम्बोधन गर्ने प्रयासमा छु। आज हामी विशेष गरी मोनिटरी पोलिसीको रिभ्यू जुन आउँदैछ त्यसका विषयमा पनि कुराकानी गर्नेछौँ। बजारमा केही अलिकति चाहिँ बजार बढ्न लागेको हो कि भन्ने खालको देखिएको छ, यसले कुन कुन सेक्टरलाई कस्तो असर गर्छ वा कुन सेक्टरमा ठ्याक्क भन्दा र्याली आउन सक्छ भन्ने लगायतका विषयमा पनि आजको अङ्कमा हामी खास संवाद गर्नेछौँ। आउनुहोस्, मनिष अर्याललाई कार्यक्रममा स्वागत गरौँ। मनिष, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
यो सुरु नै मैले यहीँबाट गरेँ। बजार चाहिँ अलिअलि अब तङ्ग्रिन लाग्यो हो कि, ल अब चाहिँ यो ब्याड न्युजहरू सबै सकिया हो कि, बजार चाहिँ अलिक बढ्न थाल्यो हो कि, देशमा चाहिँ चुनावी माहौल पनि छ होइन, अब सब कुरा ठिक भएर चाहिँ बजार बढ्न लागेको हो कि भन्ने खालको पनि देखिएको छ। सँगै फेरि जब जब हामी यस्ता कुराकानी गर्छौँ अनि फेरि केही आइलागे जस्तो पनि देखिन्छ। यो खास अहिलेको स्थिति के हो, यहाँबाट सुरु गरौँ।
अब अहिलेको स्थिति हेर्दै गर्दा तपाईँले भने जस्तै चुनावी माहौल, देशमा चुनावी माहौल तातिसकेको छ। सबै ठुला दलहरूले अब चुनावमा जाने भन्ने डाइरेक्टली इन्डाइरेक्टली कुराकानीहरू प्रष्ट रूपमा राखिसकेको अवस्था छ। त्यो भइसकेपछि अब चुनावी माहौल तात्दै गर्दा हामीले विगतका समयमा नि हेर्छौँ, एउटा राम्रो उछाल चुनावको बेलामा आउँछ भने यो बेला पनि अब एउटा राम्रो उछाल आउने एउटा सुरुवाती चरणमा चाहिँ बजार छ। अब त्यो कुरालाई चाहिँ हाम्रो बिहिबारको बजारले पनि र ब्याङ्किङ इन्डेक्समा अलिकति उछाल आउन खोजेको देख्दै गर्दा पनि अब मोनिटरी पोलिसी पनि राम्रो आउने, प्लस अब लगानीकर्ताहरूमा चाहिँ एउटा चाहिँ कन्फिडेन्सको माहौल सिर्जना भयो हुन लाग्यो भन्ने चाहिँ देखिरहेछ।
हामी आज अलिक बढी यो ब्याङ्किङ सेक्टरको पनि कुराकानी गर्छौँ। धेरै दर्शकको प्रश्न पनि त्यही खालको छ। अहिले ब्याङ्किङ सेक्टरमा चाहिँ दुईवटा कुराले एकदम बढी लगानीकर्ताहरू चिन्तित हुनुहुँदो रहेछ। एउटा चाहिँ यो 10वटा ब्याङ्कको वाणिज्य ब्याङ्कको जुन लोन पोर्टफोलियो रिभ्यू गरिराखिएको छ, भले त्यसलाई लेखा परीक्षण भनिए पनि अब हामीले त्यसलाई लेखा परीक्षण नभनौँ भन्ने कुरा छ होइन। यो लोन पोर्टफोलियो रिभ्यूको रिपोर्ट चाहिँ भयावह आउन सक्छ, जसका कारण चाहिँ it's not time to invest at bank भन्ने खालको एक खालको तर्क छ। अर्को खालको तर्क चाहिँ होइन, वाणिज्य ब्याङ्कको चाहिँ अब जति बियरिस हुनु थियो यो भइसक्यो होइन। अब हामीले केही अमुक स्टककै कुरा गर्दाखेरि पनि त्यो भयङ्कर घटेर एउटा लेभलमा आइसकेपछि अलिकति बढ्न थालेको छ। अहिले ब्याङ्किङ सेक्टरलाई कसरी हेर्ने, वा यो चाहिँ राइट टाइम टु इन्भेस्ट हो कि होइन, वा चाहिँ कुनै बेला तपाईँले नै भन्नुभएको थियो नि त्यो 10वटा लोन पोर्टफोलियो रिभ्यूको एकचोटि रिपोर्ट हेरौँ त्यसपछि पो सोच्ने हो कि भन्ने खालको कुरा पनि थियो। अब त हामी लगभग त्यो नजिक नजिक पनि छौँ। अहिलेको स्थिति के हो?
अब अहिलेको स्थिति हेर्दै गर्दा तपाईँको यो 10वटा टप लेन्डिङ ब्याङ्कहरूको चाहिँ यो अडिट चलिरहेको अवस्था छ। यसलाई अडिट नभनौँ, अब लोन पोर्टफोलियोको रिभ्यू चलिरहेको अवस्था छ। अब यो रिभ्यू हुँदै गर्दा जस्तै कुनै एउटा मानौ कुनै एउटा ब्याङ्कले आफ्नो एनपिएल 10 अर्बको मानौ 10 अर्बको एनपिएल भनेर देखाएको थियो भने त्यसमा 1-1.5 अर्ब बढ्न सक्ने सम्भावना रहन्छ। किनभने रिभ्यू भनेको त फेरि फेरि चेक गर्ने चिज हो होइन। केही गल्तीहरू छ कि एनपिएल हुने ठाउँमा चाहिँ एनपिएल नबनाएको अवस्था हो कि भनेर चेक गर्ने चिजमा त अलिअलि निक्लि नै हाल्छ, निकाल्छन् पनि सायद। त्यो भइसकेपछि अलिअलि एनपिएलको रेट बढ्ने, अलिअलि एनपिएलको अमाउन्ट बढ्ने चाहिँ स्वतः नै देखिन्छ, उद्देश्य नै त्यही हो। किन 5% मात्रै विश्वको अर्थतन्त्रमा अर्थतन्त्र डामाडोल हुने बेलामा ब्याङ्क वित्तीय संस्थामा 20% 30%सम्म एनपिएल हुन्छ। यो नेपालमा कस्तो चिज रहेछ, यो नेपाल 5% बढीमा 10% मात्रै एनपिएल हुँदो रहेछ भन्ने यो जिज्ञासा आइएमएफलाई लागेर नै यो अडिट गराएको हो। त्यो भइसकेपछि अलिअलि चाहिँ एनपिएल बढ्ला, यसमा कुनै दुई मत देख्दिनँ म। र त्यो बढ्दै गर्दा अहिलेको ब्याङ्कहरूको प्राइसहरूमा धेरै फरक चाहिँ म देख्दिनँ। किन पनि देख्दिनँ भन्दा जस्तै आजको दिनमा रिप्लेसमेन्ट कस्ट थ्योरी हुन्छ एउटा। आजको दिनमा हुन त अब अहिले नेपालमा कमर्सियल ब्याङ्कको लाइसेन्स बिक्रीमा छैन। भोलिको दिनमा कुनै एउटा कमर्सियल ब्याङ्कको लाइसेन्स बिक्रीमा छ र कुनै इच्छुक लगानीकर्ताले एउटा संस्था खडा गरेर चाहिँ लाइसेन्स लिन आउनु भन्यो भने आजभोलि तपाईँको कम्पनी खडा गर्ने प्रमोटरहरू बेच्ने त तपाईँहरूले सुन्नुभएको छ। त्यो भयो भने कुनै एउटा राष्ट्र ब्याङ्कले कुनै एउटा ब्याङ्कको लाइसेन्स बाँड्दैछ भने त्यो लाइसेन्स लिनको लागि त्यहाँ इन्भल्भ त्यो संस्थामा इन्भल्भ लगानीकर्ताले केही नभने 300-400 रुपियाँ तिर्नुपर्ने हुन्छ भनेको रिप्लेसमेन्ट कस्टको हिसाब। भनेको नयाँ कुनै ब्याङ्क आउँदैछ भने त्यो ब्याङ्कको फेस भ्यालु 100 रुपियाँको फेस भ्यालुको सेयर पाउनलाई लगानी गर्दा 200, 300, 400 तिर्नु परेको छ भने आज 8 वर्ष, 10 वर्ष, 20 वर्ष काम गरेको ब्याङ्कको रेट हेर्नुहोस् न 200 मुनि छ भने यो त तपाईँको यसमा जति पनि ब्याड न्युजै आओस् भने पनि घट्ला, 10 रुपियाँ 15 रुपियाँ घट्ला, त्योभन्दा बढी घट्ने सिनारी चाहिँ म देख्दिनँ।
यो अझ कतिपयले चाहिँ यो सरल भाषामा बुझ्दाखेरि चाहिँ यो जुन लोन पोर्टफोलियो रिभ्यू भइरहेको छ, कतिपयको बुझाइ चाहिँ यो ब्याङ्कहरूले, नेपालका ब्याङ्कहरूले चाहिँ एनपिएल लुकाएका थिए वा यसलाई म्यानिपुलेट गरेका थिए वा चाहिँ भनौँ न एक खालको चाहिँ यो फरक खालको डाटा पब्लिस गरेका थिए, यो चाहिँ ठिक छैन भन्ने हिसाबले चाहिँ यो के हो भन्न खोज्नका लागि लोन पोर्टफोलियो रिभ्यू भएको भन्ने खालको चाहिँ एक खालको तर्क छ। अर्को खालको तर्क चाहिँ होइन, यो एउटा स्याम्पलिङ बेसिसमा अडिट भएको थियो होला, नेक्स्ट स्याम्पल हेरौँ न त भन्ने खालको चाहिँ लोन पोर्टफोलियो रिभ्यू भएको हुनसक्छ भन्ने खालको अर्को लजिक रहेछ। अर्को लजिक चाहिँ यी ब्याङ्क साँच्चै सस्टेन गर्छन् त वा चाहिँ कागज रूपमा चलेर चाहिँ भित्रभित्र डुबिसकेका छन् कि भन्ने खालको चाहिँ यो हेर्नका लागि गरिएको हो भन्ने खालका विभिन्न खालका तर्क वितर्कहरू आइरहेका हुन्छन्। यो खासमा तपाईँ आफै पनि चार्टर्ड एकाउन्टेन्ट भएको हुनाले पनि मैले यो प्रश्न गरेको, यो अहिले भइरहेको चाहिँ लोन पोर्टफोलियो रिभ्यूको उद्देश्य, त्यो मकसद वा चाहिँ त्यो त्यसले निकाल्न खोजेको चाहिँ खास के हो?
यसमा यो प्राइमा फेसी रूपमा भनेको प्राइमा फेसी रिजन यो गर्नुको पछाडिको कारण के हो त भन्दा पहिला त यो पर्सेन्टेजको कारण हो। कुनै इन्टरनेसनल मार्केटको कुनै पनि एउटा कन्ट्रीमा इकोनोमीमा एकदम ठुलो रिसेसन चल्दै गर्दा तपाईँको 20% 30%सम्म एनपिएल हुन्थ्यो त्यहाँका बिएफआइजमा भने नेपालमा यत्रो विध्वंस हुँदा पनि जम्मा 5% 7%, यो त कहीँ न कहीँ त केही न केही त गडबड छ भन्ने त्यो प्राइमा फेसी रिजन त्यो हो। र अर्को त्यसमा चाहिँ यसमा भित्र लुकेको रिजन के हो भन्दा नेपालमा के छ भन्दा जस्तै हरेक उद्योगीहरू अथवा व्यवसायीहरू ब्याङ्कर पनि छन् हो, अनि उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको एउटा कुनै ब्याङ्क छ भने त्यो ब्याङ्कले, त्यो ब्याङ्कका प्रमोटरले अथवा त्यही उद्योगी व्यवसाय जो ब्याङ्कर हुनुहुन्छ उहाँहरूले अर्को ब्याङ्कबाट उहाँहरूले लोन लिने र त्यो अर्को ब्याङ्कको प्रमोटर अथवा ब्याङ्कर उहाँहरूले यो ब्याङ्कबाट लोन लिने, क्रिस क्रस चलिरहेको छ। अनि यो क्रिस क्रसमा के भइरहेको छ, नामको आधारमा लोन पाइरहेछन् मान्छेले। जस्तै तपाईँ हामी लोन लिने गयौँ भने बकाइदा कोलाट्रल हेरेर, कोलाट्रलको भ्यालुएसन गरेर, हाम्रो इन्कम सोर्स हेरेर सबै कुराहरू पक्का भएपछि बल्ल लोन पाइन्छ, नियम नै त्यही हो। तर यहाँ के हो, नामले लोन पाइरहेको अवस्था छ। तपाईँ एउटा कुनै पनि ब्याङ्कको मेजोरिटी सेयरहोल्डर हुनुहोस्, तपाईँले अर्को ब्याङ्कबाट चाहिँ तपाईँले नामको आधारमा लोन पाउनु भएको छ हो, यसलाई पनि डिस्करेज गरौँ भन्ने लाइनमा चाहिँ यो भएको हो। र अहिले अब जति पनि काम भइरहेछ, यो काम हुँदै गर्दा पनि अब समस्या के आउन लागेको छ भन्दा यही क्रिस क्रसको लोनमा चाहिँ अब प्रोभिजनिङ बढ्नेवाला छ। जस्तै कुनै ब्याङ्कको प्रमोटरले अर्को ब्याङ्कबाट लोन लियो हो, अनि त्यो ब्याङ्कको प्रमोटरले त्यो ब्याङ्कबाट लोन लियो, अब उनीहरूले त आफ्नो नाम हो, जुन अब मानव एउटा जग्गा किन्दैछन् त्यही जग्गा मात्रै राखेर लोन हो त्यसरी चाहिँ लोन लिइरहेछन् भने अब त्यसमा चाहिँ केही हदसम्म समस्या चाहिँ देखिनेवाला छ।
भनेको त्यो जे हो त्यो कुरा बाहिर आउँदाखेरि चाहिँ अलिक बढी प्रोभिजन गर्नुपर्ने चिज चाहिँ देखिएको छ।
रहन्छ नै, अलिकति बढी प्रोभिजनको रेट पनि बढ्छ, त्यहाँ धेरै यो ब्याङ्कर अथवा यो ब्याङ्कका प्रमोटरहरूलाई इम्प्याक्ट पनि पर्छ हो। तर के हो, राम्रो कदम हो, यसलाई चाहिँ राम्रोसँग यो अगाडि बढायौँ भने भोलिको दिनमा तपाईँ हामीले लोन पाउन सक्ने ठाउँ पनि रहन्छ फेरि।
जस्तो यो पछिल्लो समय विभिन्न सञ्चार माध्यममा कस्ता खालका कुराहरू पनि आइरहेका छन् भने वा धेरैजनाको चाहिँ त्यो सामाजिक सञ्जालमा चर्चा पनि सुन्छौँ हामी, विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थामा प्रोभिजन गर्नुपर्ने हुँदाहुँदै पनि प्रोभिजन नगर्ने वा प्रोभिजन नगर्नुपर्ने हुँदाहुँदै पनि कतिपय केसमा प्रोभिजन गर्ने, यो हामीले जे देख्छौँ रिपोर्ट त्यो चाहिँ कम्प्लिटली सत्य हुँदैन, जसका कारण पनि लगानी गर्दा फसिरहेछन्। राम्रो राम्रो रिपोर्ट निस्केका भनौँ न संस्थाहरूको चाहिँ एकदम त्यो मार्केट प्राइस एकदम घट्नुको यो मेजर कारण पनि यो भनेर पनि धेरैजनाले आरोप लगाउनुहुन्छ होइन। यो चाहिँ यस्तो हुन्छ वा के हो यो?
अनि यस्तो यो चिजलाई कसरी बुझौँ भन्दा जस्तै बिएफआईको केसमा, ब्याङ्क वित्तीय संस्थाको केसमा कस्तो हुन्छ भन्दा अब ब्याङ्क वित्तीय संस्थाको नराम्रो पाटो अथवा धराशय कसरी हुन्छ हामी त्यसरी बुझौँ। कुनै पनि एउटा ब्याङ्कमा मानौँ डिपोजिटको एउटा अमाउन्ट छ। अनि त्यो ब्याङ्कको रिपोर्टहरू, त्यो ब्याङ्कको समाचारहरू नराम्रो आयो भने त्यो ब्याङ्क डुब्नलाई के गर्नु पर्यो? एकैचोटि अधिकांश डिपोजिट गर्ने डिपोजिटरहरूले गएर डिपोजिट निकाल्न पर्यो। त्यति मात्रै गर्ने बित्तिकै ब्याङ्क हुन्छ धराशयी। ब्याङ्क धराशयी हुने बित्तिकै तपाईँको ब्याङ्कसँग रिलेटेड सबै स्टेक होल्डरहरू धराशयी हुने भयो। हो, त्यो मैले यो बेला किन के भन्न खोजेँ भन्दा यो सेन्सिटिभ चिज हो। हो भनेपछि त यो संस्था राम्रो छ हो, अहिले चाहिँ यो इकोनोमीले गर्दा यस्तो भएको अथवा एनपिएल बढायो पछि राम्रो हुँदैछ भन्ने यो लाइनमा एउटा पोजिटिभ नोट सिर्जना गराउनुको लागि चाहिँ म्यानेजमेन्टले एनपिएलहरू सकेसम्म कम देखाउने, किनभने पब्लिकमा त प्यानिक गराउनु भएन। मानव कुनै एउटा ब्याङ्कको एनपिएल डबल डिजिटभन्दा माथि गयो भने त्यो ब्याङ्कको डिपोजिटकर्ताले पनि डिपोजिट निकाल्न दौडिन सक्ने अवस्था रहन्छ के हो। त्यो भइसकेपछि अधिकांश डिपोजिटकर्ताले डिपोजिट निकाल्न गयो भने त ब्याङ्क त धराशय हुन्छ। हो, यी कुराहरूलाई चाहिँ स्ट्रिमलाइन गर्नको लागि चाहिँ अलिकति फाइनेन्सियल स्टेटमेन्टमा तलमाथि अलिकतिको तलमाथि चाहिँ जायजै मान्छु म, किनभने यो चिजले तपाईँको इकोनोमीलाई रिफ्लेक्ट गर्ने चिज हो। होइन, अब आजको दिनमा यो इकोनोमीको पनि हिसाब त्यही नै भइरहेको छ। त्यो भइसकेपछि अलिकति यो ब्यालेन्स सिट फेब्रिकेट गर्ने चाहिँ यो नराम्रो चाहिँ नराम्रो, तपाईँले भने राम्रो चाहिँ कतै पनि होइन। लगानीकर्ताले यसलाई चाहिँ राइट इन्फर्मेसन लगानीकर्ताले पाएको छैन, तर समय यस्तो छ यो राइट इन्फर्मेसन लगानीकर्तालाई पुऱ्याउँछु भन्ने चक्करमा फेरि तपाईँको त्यही संस्था धराशयी भयो भने त इन्फर्मेसन त लगानीकर्ताले पाउलान्, त त्यो संस्था धराशयी हुँदै गर्दा तपाईँको हजारौँको जब जाने भयो हो, लाखौँ करोडौँको लगानी डुब्ने भयो हो। त्यो कुरालाई पनि मध्यनजर गरेर यो यसलाई के भन्छ ब्यालेन्सिङ अप्रोचमा चाहिँ गएको हो यो।
तर जे हो त्यो त सत्य देखाइदिनु पर्यो त, यो त प्राइमरी चिजै हो नि, होइन र?
होइन, यसमा म के भन्छु भने तपाईँको कुनै पनि म्यानुफ्याक्चरिङ एन्टिटी हो, उसले जे हो त्यही देखाउनुपर्छ हो, किन उसले कति प्रोडक्सन गर्यो, कति बेच्यो, मार्जिन कति छ, सबै उसले जे हो एक्चुअल होइन खर्च कति सबै देखाउनुपर्छ, म मान्छु। तर बिएफआईमा मेरो धारणा अलिकति फरक छ, किनभने बिएफआई भनेको यस्तो चिज हो जुन संस्था, जुन बिएफआई छ, जुन संस्थालाई एउटा पब्लिकले नै खडा गर्ने हो, किन डिपोजिट दिएर त्यो संस्थालाई मजबुत बनाउने हो, अनि अर्को पब्लिकले गएर फेरि त्यसको बिजनेस बढाउने हो लोन लिएर। भनेपछि पब्लिक जोडिएको ठाउँ हो नि त। त्यो भइसकेपछि त्यसलाई चाहिँ अलिकति म्यानेज गरेर चाहिँ रिपोर्ट निकाल्दै गर्दा मैले धेरै ठुलो गुनाह गरेँ चाहिँ म चाहिँ भन्दिनँ।
जस्तो यहाँनिर चाहिँ भनौँ न अहिले पछिल्लो समय जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ अब यो राजनीतिक माहौलले पनि त्यस्तो धेरै पैसा उठाउन सक्ने अवस्था छैन होइन। त्यसमाथि दुर्गा प्रसाईको आन्दोलनले कुन रूप लिन्छ भन्ने खालको पनि देखिएको छ। अहिले बजारमा फेरि चाहिँ कतिपय अभियन्ता भन्नेहरूले वा हामी अभियन्ता हौँ भन्नेहरूले चाहिँ भनौँ न चाहिँ ऋण तिर्नु पर्दैन भन्ने खालको कुरा गर्ने वा चाहिँ ए त लिलाम गर्ने भनेर ब्याङ्कहरूलाई थर्काउने यस्तो यस्तो देखिएको छ, जसका कारणले पनि ब्याङ्कमा त असर त परेको होला। फेरि यता चाहिँ लोन पोर्टफोलियो रिभ्यूका नाममा चाहिँ भनौँ न अरू एनपिएल बढी आउँछ भन्ने जस्तो देखिएको छ, प्रोभिजन बढ्छ भन्ने जस्तो देखिएको छ। यसले ब्याङ्कमा लगानी गर्दाखेरि राम्रो हुन्छ, सेफेस्ट हो भन्ने खालको जुन खालको एउटा भाष्य थियो नि, यो त अलिक बढी चाहिँ अझ बडो डरमर्दो भएन वा के हो?
होइन, पक्कै पनि डरमर्दो भयो। म एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भने सेकेन्ड्री मार्केट भनेको जहिले पनि उसले फ्युचर हेरेर फ्युचरलाई प्रेजेन्टमा उसले डिस्काउन्ट गरेर सेयर प्राइस तोकिदिने हो, मार्केटको कामै त्यही हो। यो 10वटा ठुलो ब्याङ्कको अडिट हुन्छ भनेको आज कुरा हो, एक वर्ष अगाडि कुरा हो। यो कुरालाई पनि मार्केटले बिस्तारै डिस्काउन्ट गरिसकेको अवस्था हो। डिस्काउन्ट गरेर नै तपाईँको कति ब्याङ्कहरू 200 मुनि, कति ब्याङ्कहरू 300 मुनि, कति ब्याङ्कहरू 400 मुनि पाएको अवस्था हो। सबै कुराहरू डिस्काउन्ट गरेर अहिलेको अवस्था बनायो हो। अब के भइदियो त, अब तपाईँको 2-4 दिनदेखि हामीले बजारलाई अलिकति सूक्ष्म रूपमा निहाल्यौँ भने ब्याङ्किङ अथवा अझ भनौँ कमर्सियल ब्याङ्कको प्राइसहरू बढ्दो क्रममा छ। एउटा जहाँसम्म लाग्छ एउटा बटम बनाएर माथि चढ्दो क्रममा छ। यो किन पनि छ भन्दा पुराना कुराहरू सबै डिस्काउन्ट गरिसक्यो, घट्नु घटिसक्यो, अब किन बढिरहेछ? अबको मोनिटरी पोलिसीको रिभ्यूले ब्याङ्कले लोन फाल्न सक्ने सिनेरियो बनाउँछ। त्यो चाहिँ ब्याङ्कले लोन फाल्न सक्नु भनेको ब्याङ्कले बिजनेस बढाउन सक्ने हो, त्यो भनेको भोलि गएर रेभेन्यू बढ्ने हो। त्यो कुरालाई अहिलेबाट मार्केटले त्यसलाई डिस्काउन्ट गर्न थाल्छ। राम्रो कुरा डिस्काउन्ट गर्ने भनेको त प्राइस बढ्नु हो। त्यो भएर म के भन्छु, कमर्सियल ब्याङ्कको पनि नराम्रा दिन गयो अब हो। अबका पोलिसीहरूले कमर्सियल ब्याङ्कले लोन फाल्न मिल्ने पोलिसी ल्याउन पर्छ, उहाँहरूलाई कुनै अप्सनै छैन नि। त्यो भइसकेपछि अब कमर्सियल ब्याङ्क चाहिँ फेरि घट्ला, यो रिपोर्ट के आउला भन्नेमा नजाउँ। हो, रिपोर्टहरू आउँदै गर्दा हरेक ब्याङ्कका 0.25, 0.5%हरू एनपिएल बढ्न सक्छ।
आज 5% एउटा ब्याङ्कको एनपिएल छ, अर्को 6% भयो भने ओहो यसको 6% रहेछ भनेर नेगेटिभ साइड लाग्नेवाला कुनै पनि अवस्थामा छैन। त्यो भइसकेपछि हामी अब कमर्सियल ब्याङ्कमा लगानी गरेर डराउनु पर्ने अवस्था म देख्दिनँ।
यसो यो बजार बढ्दै गर्दाखेरि चाहिँ एउटा स्वाभाविक प्रश्न आउँछ नि, अब कुन सेक्टर कस्तो हुन्छ वा कुन सेक्टरमा र्याली आउँछ वा चाहिँ लगानीकर्ताहरू त लामो समयदेखि फ्रस्टु भएको छन् होइन, अधिकांश त घाटामै छन्, नाफामा हुनेहरूलाई पनि त्यो एउटा चाहिँ त्यो ट्रेड गरिरहेको, डबल बनाइरहेको, डेडी बनाइरहेको बानी अब चाहिँ खोइ के हो के हो जस्तो भएको छन्। अहिले पैसा हाल्यो भने चाहिँ अब यति यति समयसम्म यो एक लेभलको राम्रो प्रफिट निकाल्न सक्छ भन्ने खालको चाहिँ मान्छेले कता होला के होला भन्ने जस्तो हुन्छ यो बेलामा होइन। हामीले अहिले हेर्दाखेरि चाहिँ यो सेक्टर वाइज भन्दिनँ न, कुन सेक्टरमा अहिले चाहिँ कस्तो सम्भावना देखिन्छ वा के छ?
अब हामीले सेक्टर वाइज जाँदै गर्दा अलिकति टेक्निकल भाषा बोल्नुपर्ने हुन्छ। अब टेक्निकल्ली हामीले अहिले सेक्टर हेऱ्यौँ भने हुन त टेक्निकल्ली बजार हेर्दै गर्दा नि बजार अब सन्डेबाट बढ्न सक्ने सम्भावना अधिक छ हो, किन तपाईँको 3 दिन चाहिँ बजार धेरै बढेन, 3-4 पोइन्ट 3-4 पोइन्टले बढ्दै गर्दा त्यो सेलिङ त्यो प्रेसर चाहिँ उसले अब्जर्भ गरेर राख्यो, त्यसलाई पनि बजारको एउटा राम्रो पक्ष मान्न सकिन्छ। अब यो सेक्टर हेर्दै गर्दा चाहिँ मैले देखेको इन्सुरेन्स सेक्टर भनेको लाइफ र नन लाइफ, अझै त्यसमा पनि नन भन्दा पनि अझै लाइफमा बढी भोल्युम आएको छ, त्यही लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अलिकति बढी बुलिस देखिन्छ। अर्को सेक्टर तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर पनि छ, अलिकति अगाडि यो विद्युतको बकेताहरूले गर्दा धेरै बढ्न नसकेको अवस्था थियो, अब चाहिँ त्यो सायद त्यो कुराहरू ब्यालेन्स भइसकेको अवस्था छ। त्यो भइसकेपछि म्यानुफ्याक्चरिङमा पनि राम्रो एउटा बुलिस सेन्टिमेन्ट देखिएको छ। किन पनि देखिएको छ भन्दा तपाईँको यो म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ अबको वर्षहरूमा इन्डस्ट्री वाइज ग्रोथ पनि राम्रो छ, किनभने अब झन् इयरको इन्ड हुँदैछ, क्यापिटल एक्सपेन्डिचर सरकारबाट बढ्नेवाला छ, त्यसले गर्दा उसको पनि रेभेन्यू बढ्नेवाला छ सिमेन्टीहरूको। त्यो भएपछि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ उसको इन्डस्ट्रीको ग्रोथ राम्रो भएको हिसाबले प्लस त्यसलाई मार्केटले पनि देखाइसकेको छ, बुलिस नेचर देखाइसकेको छ। एउटा म्यानुफ्याक्चरिङ सेक्टर मैले देख्छु, एउटा लाइफ इन्सुरेन्स सेक्टर भयो। अर्को विगत 2-3 दिनदेखि लिएर ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो उछाल आउन खोजेको देखिरहेको छु। ब्याङ्किङ सेक्टर पनि एउटा, किनभने बजारलाई दिगो रूपमा माथि लानलाई अब आजको दिनमा कि ब्याङ्किङ सेक्टर चलायमान हुनुपर्छ कि भने हाइड्रो पावर सेक्टर चलायमान हुनुपर्छ। र अब ब्याङ्किङ सेक्टर धेरै समयसम्म सुस्ताएको थियो भने अब ब्याङ्किङ सेक्टर विगतको 2-3 दिन हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा राम्रो एउटा मोमेन्टम देखिएको छ। त्यही भएर अब लगानीकर्ताले एकदम कम सस्तो सेयर किनेर म होल्ड गर्छु भन्ने मान्छेले ब्याङ्कको सेक्टर स्टक किन्दा पनि भयो हो। अलिकति म यो मोमेन्टमको हिसाबले अगाडि बढ्छु भन्ने हो भने म्यानुफ्याक्चरिङमा राम्रो राम्रो कम्पनीका म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीहरू किन्न सकियो, लाइफ इन्सुरेन्सहरू किन्न सकियो। नन लाइफ पनि हुन्छ, नन लाइफको पनि के हुन्छ, नराम्रो भइसक्यो, नराम्रो फर्स्ट क्वार्टर रिपोर्टले देखाइसक्यो, अब खासै नराम्रो हुने ठाउँ छैन। र जुन इभेन्ट भयो त्यो इभेन्टले गर्दा नन लाइफको बिजनेसमा नराम्रो पार्यो होइन कि उसले झन् राम्रो पार्यो, प्रिमियम बढाइदिएछ। आज 1 करोडको बिमा गर्ने मान्छेहरूले, घरको बिमा गर्ने मान्छे 2 करोडको त्यही घरलाई 2 करोडको भ्यालु राखेर बढी प्रिमियम तिरिरहेछ भने नन लाइफको पनि राम्रो ब्यालेन्स सिट बन्नेवाला छ। त्यही भएर मैले चाहिँ के भन्छु, अहिले बिएफआइजमा ब्याङ्किङ कमर्सियल ब्याङ्कको राम्रो देखिया छ, अनि लाइफ इन्सुरेन्स अलि अझै बढी मोमेन्टम देखिया छ, अनि यो हाम्रो म्यानुफ्याक्चरिङ, अनि अर्को तपाईँको माइक्रो फाइनेन्स, छुटाउनै नहुने चिज माइक्रो फाइनेन्स। म के भन्छु भने तपाईँको आज कुनै पनि एउटा ब्याङ्कले साधारण लगानीकर्तालाई तपाईँले बेस रेटमा चाहिँ मबाट पैसा लानु र सेयर किन्नु भनेको छ भने जुन माइक्रो फाइनेन्स सेक्टर यस्तो सेक्टर हो कि जहाँ कि कमर्सियल ब्याङ्कले पहिल्यैदेखि डिप्राइभ सेक्टर लेन्डिङ भनेर बेस रेट अथवा बेस रेटमा पनि एकदम न्यून प्रिमियम जोडेर लोन दिन्थ्यो भने आज उसले त कुन रेटमा माइक्रो फाइनेन्स लोन दिन्छ होला? अब बेस रेट अथवा त्योमा भन्दा पनि कममा पनि जान सक्छ। त्यो भइसकेपछि तपाईँको माइक्रो फाइनेन्सको त मार्जिन बढ्ने भयो। 15%मा उसले लेन्डिङ गर्छ भने त अब यस्तै भने त 6-7%मा उसले पैसा लिएर 15मा फाल्यो भने त 7-8%को स्प्रेड हुने भयो हो। त्यो भइसकेपछि चाहिँ माइक्रो फाइनेन्समा पनि अलिकति राम्रो माहौल चाहिँ देखिन्छ।
यो चुनाव लगभग लगभग हुन्छ होइन। अब त नेकपा एमाले पनि जो चाहिँ चुनावको एकदम चर्को विरोधी थियो उसले पनि दल दर्ता गर्यो भनेपछि एक खालको चुनावी माहौल जस्तो पनि भएको छ। यता चाहिँ राष्ट्रपतिले सेना परिचालन गरेर स्वीकृति दिनुभएको छ, यता म्यादी प्रहरी भर्ना गर्ने प्रक्रिया अगाडि बढेको छ। लगभग ल अब मोटामोटी चुनाव हुन्छ भन्ने लाइनमा चाहिँ सबैजना पुग्नु भएको छ। वा भएन भने पनि 15-20 दिन सर्छ तर चुनाव चाहिँ हुन्छ भन्ने, त्यसको विकल्प छैन भन्ने लाइनमा पुगिसक्नु भएको छ। भनेपछि जब जब हामीले विगतमा हेर्ने भने पनि चुनाव आउँछ भनेपछि चाहिँ बजारमा एक खालको उछाल देखिँदै थियो, त्यो सम्भावना पनि छ।
होइन, एकदम अधिक सम्भावना छ। चुनाव अब देशमा चुनाव हुने नै सिनारियो देखिन्छ अहिलेसम्म। अब बिचमा कुनै अप्रिय घटना नघटेसम्म, कुनै सिनारियो चेन्ज हुने घटना नघटेसम्म चाहिँ देशमा चुनाव हुन्छ। सबै राजनीतिक दलहरू चुनावको प्रचार प्रसारमा लागिसकेको अवस्था पनि छ। त्यो भएर चुनाव हुँदै गर्दा लगानीकर्तामा कन्फिडेन्स आउँछ हो। कन्फिडेन्स किन पनि आउँछ भन्दा चुनाव भइसकेपछि चाहिँ राम्रो नेतृत्व आउँछ, स्थायी नेतृत्व आउँछ, 5 वर्ष चलाउने सरकार बन्छ भन्ने हिसाबको एउटा त्यो कन्फिडेन्सले पनि यो बजारमा काम गर्छ। र अर्को कुरा के भन्छु, अब राष्ट्र ब्याङ्कलाई पनि ब्याङ्कको अधिक तरलताले गर्दा राष्ट्र ब्याङ्कको प्रोफिट पनि घट्नेवाला छ। हो त्यो कुरालाई पनि ब्यालेन्स गर्नको लागि चाहिँ अब पैसा फाल्न पर्ने छ बजारमा। पैसा फाल्दै गर्दा अब के भयो, लिक्विडिटी अधिक भएको त 6 महिना भइसक्यो, 1 वर्ष भइसक्यो, तर के भयो त्यति बेला लगानीकर्तामा कन्फिडेन्स थिएन। घरि कसको आन्दोलन, घरि के, घरि के, व्यवस्थित परिवर्तन हुन्छ भन्छन्, के भन्छन्, अन्यल थियो। अब के भयो, अब लगानीकर्तामा कन्फिडेन्स बिल्डअप हुने चाहिँ वातावरण बनिरहेको छ। पैसा त्यही नै हो, लिक्विडिटी अझै नै हाई छ। अब त्यो लिक्विडिटीलाई अब्जर्भ गरेर चाहिँ त्यो लिक्विडिटीलाई चाहिँ सेयर बजारमा खनाउने अथवा अन्य कुनै सेक्टरमा खनाउने लगानीकर्ताहरूमा चाहिँ एउटा मोटिभेसन चाहिँ पोजिटिभ माइन्डसेट चाहिँ बनिरहेको अवस्था छ। चाहिएको नै कन्फिडेन्स हो। हिजोको दिनमा पनि लिक्विडिटी यही नै थियो, 4 अरबको भोल्युम थियो। अब तपाईँको 2 हप्ता हेर्ने भने 6 अरबको भोल्युममा मिनिमम बसिरहेको अवस्था छ। हो, यही कन्फिडेन्स हो। 2 अरबको कन्फिडेन्स त बढ्यो नि त, भोलि गएर अझै 8 अरब हुन्छ, 9 अरब हुन्छ, 10 अरब हुन्छ। डेली रूपमा 10-12 अरबको भोल्युम बजारमा बढ्दै गइसकेपछि तपाईँको त्यसपछि लगानीकर्तामा कन्फिडेन्स पनि बिल्डअप हुन्छ, राम्रो भोल्युम पनि आउँछ। र अहिलेको देशको यो लिक्विडिटीको अवस्था हेर्दै गर्दा मैले सुरुमा भन्ने गरेको थिएँ तपाईँको 1 खर्बको भोल्युम पनि बजारमा आउँछ भनेर, त्यो दिन पनि धेरै टाढा छ जस्तो मलाई लाग्दैन।
जस्तो अहिले चाहिँ भनौँ न यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिको जुन समीक्षा ल्याउँदैछ होइन, अब यो आज भोलिमै आउला, यो समीक्षा चाहिँ नेगेटिभ आउन सक्ने भन्ने त छैन होला। पोजिटिभ आउँदै गर्दाखेरि चाहिँ फेरि विगतमा हामीले के देखाएको छौँ भने भयङ्कर पोजिटिभ पोजिटिभ भयो जस्तो भयो, फेरि आइतबार बजार घटे जस्तो होइन, भयङ्कर नेगेटिभ हो भने जस्तो फेरि पोजिटिभ सर्किट आए जस्तो, यस्तो पनि देखिन्छ। यो सम्भावना चाहिँ कतिको छ?
अब यस्तो हुन्छ, कस्तो हुन्छ तपाईँको हरेकचोटिको मोनिटरी पोलिसी आउने बेलामा अथवा मोनिटरी पोलिसीको रिभ्यू आउने बेलामा अब धेरै मिडियाहरूले के गरिदिने भयो, यो पालि त यो यो कुराहरू परिवर्तन हुने हो भनेर पहिल्यै त्यो एक्सपेक्टेसन हाई गरिदिने लगानीकर्तामा हो। अनि 5वटा कुरा भन्छ नि त, मैले दुईवटा कुरा चाहिँ सम्बोधन भएर आउँदै गर्दा जम्मा दुईवटा आयो, तिनवटा त आएन भनेर मान्छे त्यसरी चाहिँ त्यो न्युजलाई त्यो माहौललाई त्यसरी इन्टरप्रेट गरे। आजको दिनमा के छ भन्दा अधिकांश राम्रो काम भइसकेका छन् हो। अब के हो त, अब केही दुई चारवटा पोलिसीले गर्दा चाहिँ अलिकति लगानीकर्तामा कन्फिडेन्स बिल्डअप गराउने हो। अब म के भन्छु भने सेयर बजारकै लगानीकर्ता कन्फिडेन्स बिल्डअप गराउनु पनि जरुरी छैन यो रिभ्यूले हो। सामान्य लगानी गर्दा सामान्य व्यवसायी जसले हिजोको दिनमा चाहिँ ब्याङ्कबाट ऋण लिन सक्थे, आज चाहिँ उहाँहरू व्यवसाय के होला यत्रो ऋण लिँदै गर्दा भन्ने जुन कन्फिडेन्स भएको छैन हो, त्यो कन्फिडेन्स बिल्डअप गर्नलाई उहाँले के गर्न सक्नुहुन्छ? अथवा एउटा कुरा त्यो, अर्को कुरा लगानीकर्तामा कन्फिडेन्स बिल्डअप भएको छ, सिनारीहरू सबै राम्रो छ, पोलिटिकल हिसाबमा पनि अब चुनाव हुने भयो भन्ने लाइनमा गइसकेपछि हरेक व्यवसायले के गरिराख्नु भएको थियो उहाँले रोक्नु भएको थियो भने अब फेरि त्यसलाई अगाडि बढाउन सक्ने लाइनमा उहाँहरू पनि हुनुहुन्छ। अब के गर्नु पऱ्यो, ब्याङ्कलाई चाहिँ लेन्डिङ गर्न सक्ने ठाउँ चाहिँ बनाइदिनु पऱ्यो र त्यो यसपालिको मोनिटरी पोलिसीमा हुन्छ। त्यसमा मैले कुनै पनि त्यो यस्तो के हुन्छ भने चेन्ज भन्ने हुन्छ नि, परिवर्तन भनेको समयको परिवर्तन पनि हुन्छ क्या हो, समयको मागको परिवर्तन हुन्छ नि हो। यसपालिको मोनिटरी पोलिसीमा जुन रिभ्यूमा जुन परिवर्तन आउने बेला त्यो परिवर्तन भनेको समयको माग हो। पात्र जो होस्, आज एकजना गभर्नर हुन्छ, अर्कै जो कोही गभर्नर XYZ नै किन नहोस्, समयको मागको हिसाबको परिवर्तन चाहिँ यसपालिको रिभ्यूमा आउँछ। त्यो भनेको तपाईँको ब्याङ्कले आफ्नो लेन्डिङ क्यापासिटी बढाउने हो र आजको दिनमा ब्याङ्कले आफ्नो लेन्डिङ क्यापासिटी बढाउने हिसाबको फ्लेक्सिबल पोलिसी आउने बित्तिकै तपाईँको बजारमा पैसाको फ्लो हुन्छ अनि त्यहाँबाट सबै कुराहरूको समाधान हुन्छ।
त्यसो यहाँनिर एउटा सम्भावना पनि के देखिएको छ भने अब यो अहिलेको सरकारले चुनाव गराउन नसक्ने जस्तो वा चाहिँ भोलि अर्को खालको झमेला आइपर्ला भन्ने हिसाबले यो सरकार चाहिँ ब्याक भएर अब सर्वदलीय वा अर्को कुनै एउटा चुनावी सरकार गठन गरेर अगाडि बढ्ने भन्ने खालको चाहिँ त्यो एउटा विकल्पमा पनि राजनीतिक दलहरू छलफल गरिरहेका छन्। त्यस्तो भयो भने चाहिँ हाम्रो कन्फिडेन्स डाउन हुन्छ कि माथि हुन्छ, के हुन्छ?
अनि यस्तो अब बटम लाइन तपाईँको चुनाव हुन्छ र चुनाव गराउनको लागि सर्वदलीय सरकार बनाउने भन्ने लाइनमा अगाडि बढ्यो भने कन्फिडेन्स लुज हुन पनि छैन। अब अझ म त के भन्छु, हाम्रो लगानी गर्दाहरू कुनै कम्युनिस्टको सरकार बन्दाखेरि चाहिँ क्यापिटल मार्केट बढ्ने देश हो हाम्रो हो। त्यो कुराले गर्दा लगानी गर्दामा कन्फिडेन्स बिल्डअप नहुने होइन, बिल्डअप हुन सक्ने सम्भावना अझ देख्छु म हो। तर म त्यो फेरि किन देख्दिनँ भन्दा आज ठुला पार्टीहरू अब एमाले गर्दा काङ्ग्रेस डुब्यो, काङ्ग्रेसले गर्दा एमाले डुब्यो भन्ने एक आपसमा दोषारोपण गरिरहेको अवस्थामा बरु जेनजीको सरकारले निर्वाचन गरोस्, एमाले गर्यो भने उनीहरूले हाम्रो फेभरमा काम नगर्दैला भन्ने डर हुन्छ। त्यो हिसाबले जेनजीको सरकारलाई नै सपोर्ट गरेर उहाँहरू निर्वाचनमा जानुहुन्छ जस्तो लाग्छ मलाई। त्यो जाँदै गर्दा ओभरअल सबैलाई राम्रो नै हुन्छ।
जस्तो अघि त त्यहाँ मार्केट मुभमेन्टको कुरा गर्दाखेरि तपाईँले सबै सेक्टरको कुरा गर्नुभयो, हामीले रिइन्सुरेन्सको कुरा छुट्याएछौँ। रिइन्सुरेन्सको चाहिँ अहिले एकदम दुईवटा रिइन्सुरेन्स कम्पनी के किन बिग्रे जस्तो, के किन भए जस्तो त्यो खालको भाष्य निर्माण भएको थियो केही समय अघिसम्म। अहिले पछिल्लो समय फेरि चाहिँ अलिकति रिइन्सुरेन्समा अलिकति माहौल आएको हो कि भने जस्तो पनि देखिएको छ। यो खास के हो अहिलेको स्थिति?
हो, यसमा चाहिँ मैले रिइन्सुरेन्सले चाहिँ एउटा के देखायो भने लगानीकर्ताहरूले साँच्चीकै त्यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट हेरेर लगानी गर्नुहुन्छ कि यो मिडियामा, अनलाइन मिडियामा आएका न्युजको भरमा लगानी गर्नुहुन्छ भन्ने देखायो। त्यति बेला कुनै एउटा रिइन्सुरेन्स कम्पनीको नामै तोकेर यसले यहाँ चाहिँ यो होटलको रिइन्सुरेन्स उसले ल्याएको थियो, यो होटल सकियो, यो अब यसलाई पनि ठुलो दायित्व, अरबौँको दायित्व पर्नेवाला छ भनेर त्यो रिइन्सुरेन्सको मानौ 100, 150, 200 रुपियाँ घट्यो होला हो। अब फेरि न्युज आयो, यसको त यो होटलको दायित्व चाहिँ तिर्नु नपर्ने भयो भनिसकेपछि अब फेरि त्यही रिइन्सुरेन्समा माहौल आइरहेको छ। हो, यदि कुनै लगानीकर्ताले सूक्ष्म रूपमा एनालाइसिस गरेर बसेको थियो भने त उसले त्यो रिइन्सुरेन्स घटी बेलामा कति राम्रो बाई अपर्च्युनिटी पाएको थियो होला त। हो, म त्यो देख्छु। मैले पहिले पनि भन्ने गरेको थिएँ, यसै यदि उनीहरूले इन्सुरेन्स गरेका थिए र इन्सुरेन्समा हरेक क्लजमा चाहिँ यो दङ्गाले गर्दै गर्दा कुनै डिस्ट्रक्सन हुन्छ भने पनि कभर गर्ने खालको क्लजमा उनीहरू थिए भने पनि रिइन्सुरेन्सले आफूले आफ्नो भागको इन्सुरेन्स आफूले ल्याएको हुन्छ, बाँकी आफ्नो रिस्क सेयर गरे हुन्छ, धेरै दबाब पर्दैन फाइनेन्सियल स्टेटमेन्ट भनेर मैले त्यति बेला पनि भन्ने गरेको थिएँ। अब के भयो, उसलाई त 0% दबाब पऱ्यो, किनभने इन्सुरेन्स गर्ने संस्थाले पनि एकदम नोमिनल भ्यालुको इन्सुरेन्स गराएर रहेछ, जस्ट गर्नको लागि मात्रै गराएर रहेछ। त्यो भएर त एउटा इन्सुरेन्स कम्पनीलाई धेरै फाइदा हुने भयो। अब त्यो कुरा न्युजमा आइसके बल्ल लगानीकर्ताहरू अब प्रवेश गर्दैछन्, बढिरहेको अवस्था छ। त्यही भएर म त अब इन्सुरेन्सको कुराहरू गर्नुभयो, इन्सुरेन्स पनि राम्रो, रिइन्सुरेन्सको अब व्यवसाय झनै राम्रो हुँदैछ हो, अनि ओभरअल सेक्टर ब्याङ्किङहरू बढ्दैछ। अब तपाईँले हेर्नु भने इन्डेक्सले पनि अब बढ्ने देखाउँछ भने बाँकी भित्र भएका सब इन्डेक्स सबैले चाहिँ अब बजार नै केही भएन भने 2800 2850 लेभलमा चाहिँ जसरी पनि पुग्ने चाहिँ देखाउँछ।
जस्तो अहिले यो रिइन्सुरेन्सको कुरा गर्दाखेरि जुन लेभलको एउटा अमुक होटेललाई जल्यो, यसको रिइन्सुरेन्स, यसको इन्सुरेन्स यहाँ थियो, यसको रिइन्सुरेन्स यहाँ थियो, वा भाटभटेनीको रिइन्सुरेन्स यहाँ थियो, भाटभटेनीको इन्सुरेन्स यहाँ थियो भन्ने खालको जुन खालको थियो त्यो खालको रहेन रहेछ।
हामीले बुझ्दै गर्दा जस्तै कुनै पनि एउटा प्रोजेक्ट लोनमा छ भने हो भनेको अब नेपालमा त तपाईँ अर्बौँको प्रोजेक्ट गर्दै गर्दा इक्विटीमा त गर्न सकिँदैन, ब्याङ्कले लोन दिइ नै हाल्छ, अझ कन्सोर्टियम लोन हुन्छ। हो, कुनै पनि एउटा प्रोजेक्ट तपाईँको लोनमा छ भने त्यो प्रोजेक्टको इन्सुरेन्स गर्नै पर्छ, किनभने त्यो जुन लोन दिने ब्याङ्क छ, ब्याङ्क त मान्दैन हो। अब के हो, त्यो ब्याङ्कलाई मनाउनको लागि उनीहरूले के गरिदिए, इन्सुरेन्स गरिदिए, गर्नको लागि गरिदिए। जुन इन्सुरेन्समा तपाईँको प्रिमियम एकदम नोमिनल प्रिमियम भएको इन्सुरेन्स गर्दै गर्दा ओ लोन खानको लागि हामीले इन्सुरेन्स गरे, ब्याङ्कको चेकलिस्टमा चाहिँ ल हामीले इन्सुरेन्स पनि गरेका छौँ भनेर त्यो हिसाबले इन्सुरेन्स गरिदिए, लो प्रिमियममा गरिदिए।
उही लोन खानका लागि मात्र इन्सुरेन्स गरिदियो सरल भाषामा भन्दा।
उहाँहरूले जुन क्लज हुन्छ यो दङ्गा फसाद यो सिनारीमा चाहिँ भएको दुर्घटनालाई पनि कभर गर्ने उहाँहरूले गर्नुभएको रहेछ। त्यो भइसकेपछि त अब त्यो त उहाँहरूले भुक्तानी पाउने कुरा भएन। अब त्यो भइसकेपछि अब त्यो होटेलका लगानीकर्तालाई अलिकति अब विडम्बना भयो र प्लस त्यो होटेलमा लगानी गर्ने ब्याङ्कलाई पनि अब अलिकति एनपिएलमा थोरै वृद्धि हुने देखिन्छ।
यहाँ त सरसर्ती हेर्दाखेरि हामी इन्सुरेन्स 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 भनिरहेको थियौँ, इन्सुरेन्स चाहिँ बरु बचेछन्, ब्याङ्कहरूलाई चाहिँ अलि अप्ठ्यारो पऱ्यो भन्ने बुझ्नु पर्यो।
एक्ज्याक्टली हामीले ब्याङ्कहरूलाई अप्ठ्यारो परिरहेछ, फेरि अब त्यो ब्याङ्कलाई परेको अप्ठ्यारो उसको प्राइसमा देखि पनि रहेछ हो। अब हामीले चाहिँ बरु इन्सुरेन्सको त माहौल राम्रो बनाएछ, मान्छेहरू त अब सजग भएका छन्। इन्सुरेन्स बाइक, गाडी, तपाईँको घर अब इन्सुरेन्स गर्नुपर्छ भन्दा हिजो तपाईँकोमा सरकारी निकायका बिल्डिङहरूको इन्सुरेन्स हुन्थेन, अहिलेसम्म कसैले गर्थेन, गाडी नै हुँदैन थियो।
गाडी नै हुँदैन थियो नि।
अब सरकारी निकायका पनि यो एन्टिटीहरूले सबै इन्सुरेन्स गर्न लागेको छन् भने त यो प्रिमियममा त कति इजाफा आइरहेको छ, कति वृद्धि भइरहेको छ, हामी त्यहाँबाट हेरौँ न। अब तपाईँको नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सको इन्डस्ट्रीको उस पनि बढ्नेवाला छ, रेभेन्यू पनि बढ्नेवाला छ। त्यो भइसकेपछि यो कुरालाई त बजारले त मजाले डिस्काउन्ट गर्छ नै। त्यो भइसकेपछि तपाईँको अब ओभरअल सेक्टरमा म चाहिँ मैले एकदमै राम्रो देखिरहेको छु।
भनेको आजको दिनमा जुन खालको एउटा बजारमा लय देखिएको छ त्यसले केही न केही राम्रो चिज वा भनौँ न अलिक परसम्म आशाका किरणहरू देखिएको भने जस्तो स्थिति अहिले छ।
हो, होइन, अब देशमा चुनाव हुने भयो भन्ने सेन्टिमेन्ट भइसकेपछि बजार तपाईँको 60-70 पोइन्ट बढ्यो हो। अब मोनिटरी पोलिसीको रिभ्यूले राम्रो सपोर्ट गर्ला भनेर तपाईँको 3 दिनदेखि बजारको सप्लाई भोल्युम चाहिँ बाहिरले अब्जर्भ गरिसकेको अवस्था छ। अब मोनिटरी पोलिसीको रिभ्यूले अलिकति राम्रो कुराहरू ल्याइदियो भनेको त ब्याङ्कले लोन फाल्न मिल्ने मात्रै बनाइदियो, त्यति भयो भने अब बजारले बुर्कुसी मार्छ। मार्दै गर्दा तपाईँको 2680 त मोटामोटी तोडिनै सकेको अवस्था छ, भनेको 2676मा गएर बसिरहेको छ, 4 पोइन्टको कुरा भयो। अब अर्को खड्को भनेको 2850को लेभलमा हो, त्यहाँसम्म चाहिँ बजार चाहिँ जुनै पनि हालतले जान्छ, मलाई त त्यो लाग्छ। किन अब आउने सन्डे मन्डेबाटै अब आउने हप्ताबाट बजार 2850को लागि जान्छ। जाँदै गर्दा लगानीकर्तामा कति कन्फिडेन्स आउँछ, भोल्युममा कतिको वृद्धि हुन्छ हो, त्यसले चाहिँ अब 3000 3200 कतिसम्म पुग्ने हो त्यो डिटरमाइन गर्छ। अब हामीले लगानीकर्ताहरूले सन्डेबाट हेर्न पर्ने कुरा के हो त, अलिक सूक्ष्म रूपमा हेर्न पर्ने एउटा कुरा के छ, अहिले के छ, अहिले बजार यो हप्ता बढे पनि भोल्युममा धेरै ठुलो वृद्धि आएको छैन। सुरुको 2 घन्टा तपाईँको 1.5 अरब, 2 अरब, 2.5 अरब एकदम कनी कनी भइरहेछ भने लास्टको एक घन्टा चाहिँ 2-2.5 अरबको भोल्युम भएर 6 अरब प्लसको भोल्युम बसेको छ हो। अब सन्डेको दिनबाट हो सुरुवाती चरणमै पहिलो आवरबाटै भोल्युममा राम्रो वृद्धि आयो भने मान्नुहोस् यो नयाँ बुलको सुरुवात हो, बजार फेरि 3000 अथवा त्योभन्दा माथि नै जान्छ हो। त्यसको लागि चाहिँ त यो राइडको मजा लिनलाई तपाईँहरू पनि सेयर किनेर चाहिँ अगाडि बढ्नुहोस्।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। तपाईँकै सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामी हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजानेछौँ पनि। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।